सिरहामा गोली लागेर एक जनाको मृत्यु, स्थिति तनावग्रस्त। सिरहामा दुई पक्षबीच भएको झडपलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर एक जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 15 वर्षीय गणेश यादव रहेको सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिए। सुनसरीमा भएको दुई समुदाय बीचको झडपको असर अन्य जिल्लामा परेको हो। स्थिति अशान्त बनेसँगै स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू आदेश जारी भए पनि प्रदर्शन रोकिएको छैन। आगजनी र तोडफोड हुन थालेपछि प्रहरीले गोली चलाउँदा प्रदर्शनका क्रममा दुईजना घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि स्थानीय अस्पताल पुर्याइएकोमा एकजनाको मृत्यु भएको छ भने अर्का गम्भीर घाइतेलाई हेलिकप्टर मार्फत धरान पठाइएको छ। केही बेर अघि प्रदर्शनकारीले एक मोटरसाइकल ग्यारेजका मोटरसाइकल निकालेर आगजनी समेत गरेका थिए। आगजनीका कारण 11वटा मोटरसाइकल नष्ट भएको प्रहरीले जनाएको छ। स्थिति तनावग्रस्त बनेपछि सिराहाको लहान क्षेत्रमा पनि कर्फ्यू आदेश जारी भएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले जारी गरेको विज्ञप्ति अनुसार दिउँसो 4 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू आदेश जारी भएको हो। सिराहाको गोल बजारमा गोली लागेर एकजनाको मृत्यु भएको छ। कर्फ्यू आदेशबीच दुई पक्षबीच झडप बढ्दै जाँदा अवस्था तनावग्रस्त बनेको हो। अहिले त्यस क्षेत्रमा सेना परिचालन गरिएको छ।